सामानहरू ल्याएर यो चाहिँ दबाई सँगसँगै फेरि के को पोको बोक्यो। डर लागेन, डर लागेन, डर लागेन, डर लागेन, मलाई डर लाग्दैन, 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 मलाई डर लाग्दैन।
यो खोकीको खेस खेस गरेको अरे, यो नाक फुलेको अरे, यो खै के हो, यो टाउको दुख्ने, यो घाँटी दुख्ने, यो खै के हो थाहा छैन।
टाउको।
यत्रो आमामामामा।
हेलो साथीहरू, welcome back to my channel. आज पनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म चाहिँ। आज चाहिँ धेरै दिनपछि चाहिँ एकदमै मौसम पनि खुलेको छ अनि हामी फेरि बाहिर काम परेर जान लागेको छौँ। एकदमै तिहार भाइब्सले छोइसकेको छ कि कस्तो सेमी? ब्यागमा के ल्याउने हो यत्रो धेरै? तिहार भाइब्सले छोइसकेको छ, तर सुषमा चाहिँ हल्का बिरामी भइरहेछ होइन, अनि सुषमालाई हस्पिटल लगेर जान लागेको हामी चाहिँ। सुषमा चाहिँ आइपुगी है। कस्तो छ अनि अहिले सुषमा?
एकदम ठिक छ।
अनि छाता चाहिँ नबोकेको? ऊ चाहिँ बोल्नु पनि सकिरहेको छैन, बिस्तारै लगेर जाने। अब यस्तो छ है, सुषमा चाहिँ तिहारमा यसरी बिरामी हुनु त नहुने, तर के गर्नु अब बिरामी नहो भनेर हुँदैन, बिरामी पनि पछि आइज भन्दा नहुने भएर चाहिँ अहिले बिरामी भइदिएको नि त। धान पनि झुलिसकेको छ। नलाउने म त भिक्स लभर है, यता चाहिँ बिरामी भयो भिक्स। यसको नाम त अर्को के को बोजो मिन होइन, अर्कै नाम पनि छ जस्तो लाग्यो त मलाई।
झन्डुबाम।
झन्डुबाम। झन्डुबाम चाहिँ कमेडी पनि राम्रो पनि लाग्यो। गाइस हेर्नु त यहाँनिर धानहरू पुरा झुलिराखेको छ क्या। अब यो पहेँलो हुनु मात्रै बाँकी छ, अनि काट्ने बेला हुन आँट्यो।
कहाँनिर त पहेँलो भएको थियो क्या, देखिरहेको थियो।
कस्तो डिफ्रेन्ट देखेको तल तल चाहिँ मोराङ आइपुगिसक्यौँ होइन, अनि अब यहाँनिर कामसाम सकाउँछौँ। आज चाहिँ खासै कामसाम चाहिँ देखाइँदैन होला, तर अब के के गरिन्छ अब एकछिनमा हेरौँ के हुनेवाला छ। हाम्रो भविष्यको कुरा हामीलाई नै थाहा छैन। सुषमाको उपचार हुनेवाला छ।
अरे मेरो भोइस कस्तो सुनेको हौ?
हेलो भन त, Check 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 mic check.
hello.
Sushma चाहिँ यहाँ कोमादेखि निस्किरहेको छ। खै तिम्रो दबाई देखाउ न, के ल्याएको त्यो?
आया
सपिङ गरेको हो कि दबाई किनेको?
दबाईको सर खै तिमीले चाहिँ त्रिवेणी बोजूको दबाई किनेको?
ला साँच्ची जाउ त सेमी लिएर आऊ। साथीहरू हामी चाहिँ फर्किसकेको है, फेरि यत्रो सामानहरू ल्याएर। यो चाहिँ दबाई सँगसँगै फेरि के को पोको बोक्यो।
यो जङ्क फुडको पोको।
हामी चाहिँ यहाँनिर गल्दै गल्दै ओ माथि डाँडा जानु आँटेको। अब त्यहाँ एकछिन बस्ने हो, खाजा भोक लागिसक्यो। अनि हाम्रो यहाँ भुजा किनेर हेर्नु त बोक्नुको दुःख मात्रै।
चिल्लो सम्झिँदाखेरि चाहिँ खानु मन लागेको थिएन, फेरि खानु नि मन लागेको थियो, फेरि चिल्लो सम्झिँदा चाहिँ मन लागेको थियो। चाउमिन सम्झिँदा चाहिँ खानु मन लागेको थियो, चिल्लो नखाऊ भनिहाल्यो अघि, अनि त्यही भएर फेरि चुपचाप बसेको।
मलाई झन् त्यो अर्ग्यानिक चिप्स नखाऊ भन्दा त रिस उठ्यो। माथि जानु आँटेको कहिले नपुगिने, तल हेर कति सुहायो। मलाई त भिखारी जस्तो देख्यो।
भिखारी मेक्सिको
बिरामी मान्छे अलिक छिटो आउनु,
यहाँनिर उल्टै जिउले खुट्टा तान्छ यार।
दबाईले त नआँट हामीलाई। यहाँ ठाउँ देखाउँदै जान्छु म। यहाँ चाहिँ खोला रहेछ होइन।
मलाई एकलबाट बिरामी देखिन्छ।
ओए ओ यहाँनिर फुलबारी रहेछ तिमीहरूको लागि। बाटो पनि राम्रो रहेछ।
यहाँ डेटिङ जाने ठाउँ अरे यो।
सुषमा आउनुपर्छ है।
अस्ति यहाँ पर मोराङको लभ डाँडा भन्ने ठाउँ छ नि होइन, त्यहाँनिर गुको लेन्डै लेन्डै
गएको हो रहेछ। अयो
भूमिका बहिनीले भनेको क्या होइन, दिदी तपाईँ त्यो
जोइ त भाग्यो होला त भन्नु नि।
त्यहाँ होइन ऊ पनि गएको होइन अरे क्या, उसको साथीहरू गएको अरे। दिदी तपाईँ त्यहाँ लभ डाँडामा जानुभएको छ मोराङको होइन? छैन त भनेर भने कहाँ हो भनेर, त्यो मोराङको त्यो उता माथि डाँडामा अरे, त्यहाँनिर त अस्ति साथीहरू गएको रहेछ, गुनै अघिल्ला रहेछ। म चिनाउँदै थियो क्या आज।
यो चाहिँ कहानी सुनेर सुषमाले चाहिँ म उसको खानेकुरा के अरे चिप्सहरू नै खाँदैन जस्तो लाग्यो।
आया
कहाँ हो
कति अल्छी लाग्यो बाटो।
लास्टमा त सेमी त बाटोमा बस्ने रे। गएर हेरौँ न कस्तो रहेछ, अर्कोचोटि नै आउनुपर्छ। अनि तर सेमी
तपाईँ चाहिँ
लेकमा बिहे गर्नुको मजा चाहिँ यही हो क्या।
आया
ओ my God, semi कहिले बेसी चढ्छ कहिले लेक चढ्छ। गाइजहरू होइन, कस्तो रमाइलो हुँदो रहेछ उकाली ओह्राली भन्ज्याङ अनि चौतारी। म चाहिँ हाँस्दा हाँस्दै बिहोस हुन आँटेँ ल।
आमामा कहिले पुग्नु आयो भिडमा?
सेमी बचाउ हमको।
यहाँदेखि त पारी नि मजाले।
तर यो त सोचेको भन्दा उकालो छ गाइजहरू, कतिको इमेजिन गर्नुहुन्छ, भिरालो छ नि बाटो। अब हामी सधैँ हिँड्ने रोड पनि देखिन्छ माथिबाट।
आमामा कहिले पुग्नु?
कहाँ गयो सेमी त हरायो कि क्या हो? यस्तो हुन्छ कि घुमाउरो बाटो हुन्छ योतिर चाहिँ। सुषमा चाहिँ कहाँ बसे? ओ छिटो आउन सुषमा, कहाँ हरायो? अलिक छिटो आउन।
म छिट्टै आउँदैछु।
मेरो त फुलबारी तिम्रो लागि। हेर्नु न गनाउने फुल, भाइरल फुल अरे क्या। अब चाहिँ हामी पुग्नु आँट्यौँ है। हामी चाहिँ यहाँनिर फर्स्ट टाइम आएको होइन, जन्मेदेखि यत्रो भइसक्यो, हेर्दा हेर्दा आँखा फुटिसक्यो। बाटो चाहिँ फर्स्ट टाइम, सास फेर्नु गाह्रो। म चाहिँ मर्नु आँटेँ, चाहिँ बारी बोक्दै कुद्दै। वाह सेमी दिदी बहुत सुन्दर हो आप।
यहाँ भिड नि देखिँदो रहेछ है गाइजहरू।
कहाँ घुमाएको घुमाइ गरेको त झुक्क्याउने बाटो रहेछ है।
आया कहिले पुग्ने हो?
आउनु न दिदी, आऊ छिटो बुनु। अझ आइपुग्नु आँट्यौँ है सिरानमै आइपुग्यौँ। तिर्खा लाग्यो तर मलाई। सेमी कहाँ गयो यो त फेरि? यहाँ पूजा नि गर्ने रहेछ, सबै रहेछ, दामी ठाउँ रहेछ त नि।
यहाँ त खोल्सा थियो होला होइन?
कस्तो राम्रो बाटो,
जन्नत त नहीं आ गए हम।
त्यही भएर डेटिङ आउँदो रहेछ गाइस यहाँनिर त। हेर्दै पनि तर्से। यो चारो पो रहेछ यार, एक एक ढोका। थाकिसकेँ म त, बस्छु।
चारो खै
छिटो आउन, कहाँ जानु हामी चाहिँ? तिमी बिना कहाँ जानु मायालु भन्ने।
अन्त डेटिङ जाने ठाउँमा तिमी आएर बसेको। तिमीलाई छुट्टै पठाउनु पर्ने थियो
किन म एक्लै के गर्नु भिडदेखि फस्नु?
होइन, एकजना खोजेर। अब यो त कस्तो हातले उठाएको जस्तो छ, हेर्नु न ढुङ्गालाई यस्तो छ माथि।
त्यही त, ए तेर्सो भएछ यो। शीतल त्यता छ। अब चाहिँ हामी यता रहेछ है फेरि। यहीँ बस्ने हो र? है अಯ್या मेरो कपालै तान्यो। के भन्छ हौ यो मान्छे त।
माथि जानु हजुर, हेर्नु आएको के ठाउँ त्यो टुप्पी हो कि भनेको।
अझै तल जानुपर्ने होला, सामान पनि त लानु होला नि।
त्यहाँ गर्नुहुन्छ।
हेर्नु त गाइज, हामी तल आउने बाटो यस्तो छ है। सुषमा चाहिँ रुँदैछ यहाँ गाइजहरू, सुषमा चाहिँ रुँदैछ।
हो त्यतादेखि आउनु ल तपाईँहरू।
अनि के गर्नु त, अनि डाँडा चढाउनै पर्यो।
कहाँ जाने हो अब फेरि?
मेरो पनि त आज त 3 केजीको भुजा बोकेर कुद्दैछ है डाँडा डाँडा। ओइ सल्लाह सुषमा, वाउ गाइज सल्लाह नि रहेछ। के हो भत्याङ भुतुङ, अलिक शीतलमा लौ है अब त।
यहाँ सित
वाउ डाँडा हेर्नु न, लोभ लाग्दो डाँडा आएछ।
आयो उकालो भनेपछि एक पाइला
यस्तो ठाउँमा चाहिँ
यहाँभन्दा माथि रहेछ हौ बाटो।
मरेँ है म त, नजाउँ यति उकालो गरी चढिरहेर हिँड्दा हिँड्दा।
अब यहाँदेखि तल चाहिँ ढुङ्गा छ, ऊ तल रहेछ ढुङ्गा।
ल जाउँ हेर्नु।
अहिले जाउँ न, खान त पाऊँ यार, भोक लागिसक्यो।
आया हो,
हेर्नु त हामी यस्तो ठाउँ आयौँ,
यस्तो झाडी जस्तो ठाउँ,
झाडी रे यत्रो सल्लाह छ,
त्यहाँबाट माथि झाडी छ देखिन्छ।
सल्लाह र हल्ला बढी गर्ने होइन नानीहरू।
लु खाऊ साथी हो,
ल फुटबल खेल साथीहरू, खाऊ साथीहरू, खाऊ साथीहरू, रङ फाल फुटबल खेल साथीहरू।
त्यही लिएर लागेको भए त यहीँदेखि फुटबल हेर्नु।
राइट गाइस, फाइनली आइपुग्यो
आइपुग्यो है आइपुग्यो।
भिरको माथि।
आया
वाउ सुषमाजी, बिरामी मान्छेलाई सुई परेछ। भ्यू हेर्दै खानु चाहिँ मजा आउँदो रहेछ।
मन्जिलको भुला
त्यो होइन हौ, उयो फ्रुटी मेरो खै भनेको क्या,
टोपी इधरको
त्यहाँभित्र छैन। सेमीले त 100को खायो है, हुँदैन है त्यस्तो।
त्यो रिग्रेट चाहिँ हुन्छ मलाई अब।
मेरो चाहिँ यही दुइटा मात्रै क्या।
100को फ्रुटी किनेको भए बरु।
अर्को लेच देऊ न, यो चिजबल मन पर्नु छोड्यो आजकल मलाई।
नै म नि खान्छु नि हौ।
होइन क्या, खिच्नुलाई भनेको
ए
वाक्कै लागिसक्यो।
त्यो नि खिच्नु न, कति राम्रो छ, मलाई कलर मन पर्यो। बाहिरको खानेकुरा नि यम्मी देख्छ।
ल यस्तो गर्न, चर्च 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 चर्च।
अरे न्यु स्टाइल
बल्ल यहाँ शीतल भयो, अलिक शीतलै भयो छैन। यहाँ रहेछ अब सेम कलर दुईजना, के अरे दुईजना टी सर्टसँग गरेको। सुषमा तिम्रो फ्रुटी
लिची ड्रिङ्क।
यस्तो डाँडा हेर्ने साथीहरू, 1 नम्बरमा, 2 नम्बरमा यो, 3 नम्बरमा सुषमा जस्तै सुत्ने, 4 नम्बरमा मात्रै खाने।
यो पेप्सी पनि मन पर्यो मलाई। बिग्रेको हो क्या हौ? जेली छ हौ भित्र। क्या
म त खानु जान्दिनँ, मलाई नदेऊ।
अझै माग्नुहुन्छ नि खानु।
खायो चाहिँ घटाक घुटुक खानु अन्डा
खाएपछि खान जान्दिनँ हो भन्नुहुन्छ, अगाडि भन्नु गयो म किन दिन्थेँ तपाईँलाई।
हो र। आज चाहिँ हामीले खाजा खायौँ न के गाई, अनि यो सेमीले किनिदिएको मलाई। खोइ यो फर्स्ट खाउँ होला, धेरै भयो लेज नखाएको। सुषमा खाऊ न ओइ, खाँदै सुत क्या, मस्त जिन्दगी।
भोक लागेछ भने चाहिँ यो खानुपर्छ, झोल चक्का रहेछ।
खोलिदिनु त बुनु सबै अब हराउनु।
मलाई पनि पानी दिँदा है,
पानी सकाइदिएँ मैले। हो
दिन हौ थोरै,
के गर्छौ बुनु, जे गर्छौ रङ्गले आफ्नै ढङ्गले।
तर तातो त छैन होला।
लेज के हो करेङ कुरुङ गएछ त हौ, यस्तो पनि हुन्छ नि म त। घरमा भुटेको तरकारी जस्तै भयो नि। गाइस हामीले चाहिँ सुषमा अलिक निको हुन्छ कि भनेर यता अक्सिजन बढी भएको ठाउँमा लिएर आएको छु।
अक्सिजन धेर भएर नाकमा फुल्छ।
कम हुन्छ अरे यहाँ चाहिँ। को हो एक बोतल दिएको अघि ढलिसकेछ।
कपाल त अघि बिहान त अलिक सिल
गाइस हेर्नु त उफ तल कति राम्रो, हामी त्यता जानु आँटेको। वा यस्तो छ है, अब लड्यो भने त कस्तो भिरालो रहेछ नि। आउन छिटो, यो चाहिँ तेर्सो हेर्दै हिँड्यो भने चाहिँ सिधै चिप्लो छ।
नकुदो रहेछ। म त थाहा भएन नि त कस्तो सिलिपै चिप्लिरहेको।
यहाँ हेर त नि लेउ लागेर। अब यहाँ पो झन् राम्रो ठाउँ रहेछ, तर अघि घाम लागिरहेको थियो क्या, त्यही भएर हामी चाहिँ गएर ए यता रहेछ बाटो त।
धान पाकिसकेको छ उता हेर्नु न
छिटो लु डाँडा आइपुग्यो। यहाँबाट त झऱ्यो भने त भगवान् कहाँ पुगिन्छ नि।
कत्रो भिड हौ
कोही नजाऊ न, मर्छ नि भगवान्।
जिरिङको हुने गरी हेर्दा बाँसघारी सेम तल।
ए मलाई त डर लाग्छ।
हामी आउने बाटो चाहिँ यता तल है।
हाइटदेखि फोबिया छ मलाई पनि छ।
मलाई
सुषमा आयो आयो।
म त पहिले हाइटदेखि हाम फालेर
म नि यहाँनिर गएर घुम्छु न। समात्देऊ त सुषमा माथिबाट त्यत्तिकै जस्तो
आयो क्षयरोग लागेर मन आँट्यो क्या।
नडरेको
रिङ्गटा चलेर तलै झर्नु
डर डर लागेन, डर लागेन, डर लागेन, डर लागेन, मलाई डर लाग्दैन, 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 मलाई डर लाग्दैन। नै हुँदैन रहेछ।
त्यसरी चाहिँ फोहोर बनाउनु भएको छ नि। ए सिधै हेर्नु, डर लाग्दैन, डर लाग्दैन, म त ढल्नु
भन्न ठुलो भन्न।
भिड पनि यस्तो छ नि।
आँटेँ त। न न न बच्चा
लु
1 2 3 4। ल ल ल
अब यस्तो घुम्ने स्टाइल तिमीहरूलाई यो ठाउँ बनेको छैन।
सुषमा घुम त, लड्नु चाहिँ भएन नि फेरि, म त खेदाउँछु नि।
अन्त रिङ्गटा चलेर ढल्नु चाहिँ भएन है।
1 2 3 गो। झऱ्यो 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 झऱ्यो। सुषमा चाहिँ यहाँनिर निको भइसकेको छ फोटो खिच्नु पाएर। सिन देखेर निको भयो होला, नढाँटी भन त
म निको यहाँ चाहिँ राम्रो लाग्यो मलाई।
सिन है।
यही फोटो धेरै खिचौँ जस्तो लाग्यो तर खोजेँ होइन। अनुहार पनि काली मौसी।
ऊ हामी आएको बाटो चाहिँ को पनि आउँदैन हुन्थ्यो, त्यो देखाइदिउँ न।
यो कत्रो लामो उकालो रहेछ, हामी यत्रो उकालो चढ्यौँ है।
ला खोइ कहाँ जानुभयो, यता कुनामा बस्नु रहेछ।
यस्तो आएछ हामी थोरै उकालो आएको त।
हेर्नु त बाटो त देखिँदैन, हामी जाने चाहिँ ओ तल नै।
यहाँ रहेछ ऊ।
त्यही त अघि आमाहरू आउँदैन हुन्थ्यो, देखाइदिउँ भनेको त। सेमी चाहिँ ऊ माथि छ है डाँडामा।
जाउँ
गाइस हामीलाई चाहिँ यो ठाउँ मन पर्यो,
अब के गर्नु,
अर्कोचोटि चाहिँ पिकनिक खानु आउँछौँ।
चोरेर लानु मिल्दैन।
अर्कोचोटि चाहिँ यही डाँडामा बसेर खानुपर्छ होइन।
यो भाग्छ कोही पनि बस्दैन। भित्र अझै सेमी आउ अघि भागिसक्यो सेमी डरले।
जति हेऱ्यो हेरौँ लाग्ने भने जस्तो भएछ नि त।
आयो
बाटो चाहिँ यता हो कि क्या सुषमा?
खै कता हो कता म त हिँड्दिनँ है।
आयो जे होस् ठाउँ राम्रो रहेछ, नजिकै रहेछ। आउँदै गर्छौँ अब 4-5 चोटि आउँछौँ।
4-5 चोटि अब त म एकचोटि मात्र आउँछु नि त आउँदिनँ लाग्यो।
किन
जाउँ म यहाँ सल्लाहमा फोटो खिच्नु हो माथि।
सल्लाह नगर न बेबी, तिमी हल्ला। हेर्नु गाइस के हुँदैछ। ए ल साथीहरू के हुँदैछ यहाँ? जाउँ सल्लाह गाडीमा, सल्लाहमा जाउँ न सेमी।
किन मलाई देखाउनु हो? हिँड्दै गर्नु।
तल चाहिँ के गर्दै हिँड्दै हुनुहुन्छ दिदी, हेर्नु न आफ्नै धुन गाह्रो भएर। म त गलेँ यार, हेर न मुटु ढुक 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 ढुक।
कत्रो डर।
सेमी चाहिँ डर लागेर रे के फेरि अघि आएको।
जाउँ
जाउँ सेमी, ऊ सल्लाह गाडीमा जाउँ अब। तेर्सो सायद उताबाट गाउँ निस्किन्छ होला। अनि सल्लाह गाडीहरू रहेछ। ओ घाँसहरू अम्लिसो, सायद यहाँ कसैको जग्गा पर्छ जस्तो लाग्यो मलाई। होइन फुल जस्तै झरिरहन्छ नि त फेरि सल्लाह गाडीमा यस्तो। तर त म के चाहिँ कहिले झरेको हो कि। म त यहाँ हेर्दै बसेको कति राम्रो सल्लाहको फुल भनेर।
के रहेछ अरे?
सल्लाहको फुल तिम्रो लागि, तिम्रो
कति रुख रहेछ अनि चलाउने?
लिनुहोस्।
लिनुहोस्।
नाही यहाँ पर एउटा रुख रहेछ, त्योभन्दा पर त नजाने।
हो त ठाउँ नै छैन रहेछ।
हेर्नु सल्लाहहरू यति नजिकैबाट त मैले कहिले देखेको थिइनँ हौ। हेर्नु त यो फुल्नु आँटेको हरियै रहेछ, माथि फुलेकोहरू नि यस्तो राम्ररी फुल्यो। यति नजिकबाट त यो कोल्टे भएर होला होइन, कहिले देखेको थिइनँ मैले त। आमामामा माथि हेर न फुलै फुलहरू। मर्नु अक्सिजन लाउने बेला यो झरिन्छ तल, उफ तल पुर्यो गयो भने गाउँ पुगिन्छ फेरि।
किन ढलिन्छ?
अत्तो पत्तो छैन सुषमाजीको भन्यो भने।
अब यहाँ फोटो Where you found it?
फ्लावर Flower त्यो लगेर जाउँ ल,
यो चाहिँ फुल खै खिचेको हौ फोटो?
अघि खिचिसकेँ क्या,
भ्लगमा लगाएको भने गर्छ हौ। फोटो खिचेको।
के गर्नु त अनि तिमीहरूलाई भ्लगमा राम्रो देखिन्छ अन्त पत्याउँदैन।
त्यो लगेर जाउँ ल।
कहाँ
घर।
लगौँ न नि। सुषमाले चाहिँ अनबक्सिङ गर्दैछ आजको के परे सपिङ। के के किनेर ल्यायो त सुषमाले?
छ्या, यत्रो धेरै के दिनु भएको म त। छ्या, यो चाहिँ मलाई सक्दै भन्दा भयो।
यो चाहिँ के झोलवाला हो?
यो हो खाना रुचाउने अरे हो।
भित्र बट्टै होला होइन, त्यो पनि झोलवालै होला।
यो खोकीको खेस खेस गरेको अरे, यो नाक फुलेको अरे, यो खै के हो, यो टाउको दुख्ने, यो घाँटी दुख्ने, यो खै के हो थाहा छैन।
टाउको
यत्रो आम्मामामामामा नखाँदा नि हुन्थ्यो होला हौ।
के हो यस्तो? पसलै खोल।
छे छे, यो के नाकमा दल्ने अरे, के हो यस्तो? यो चाहिँ यत्रो धेरै नकिन्दा नि हुन्थ्यो होला, थाहा नै छैन होला भन्ने मेरो शङ्कामा।
यो चाहिँ दल्नु पर्ने हो त्यो चाहिँ।
मलाई नै अचम्म लागेर आइसक्यो।
ए कसरी हाल्नु पर्ने? थोप्ला थोप्ला हाल्ने रहेछ त्यो।
यो चाहिँ सबलाई काम लाग्छ जस्तो छ है।
त्यही त नि,
ड्रप 1/0
भित्रै हाल्नु पर्ने, नाकभित्रै। लु है, म चाहिँ कानसम्म त ठिकै थियो, नाकमै हाल्नु त डर लाग्छ।
थाहा छैन मलाई। ए बोजूहरूले खाएको देख्दै मन नपर्ने। छ्या छ्या हो तर
झोलवाला पो रहेछ, मिठो हुन्छ कि क्या हो?
यो मलाई मनै पर्दैन थियो पहिले बोजूको यत्रो आयो।
यो चाहिँ भिटामिन, खोइ के के को भिटामिन रहेछ? हामी चाहिँ आउँदै थियौँ क्या, ओहो कुकुर आयो।
आयो आयो।
कार्तिक लागेर हेर्नु त गाइज, कत्रो कुद्यो नि अघि झन् है, कस्तो देखाउनै पाएन।
अघि 5-6वटा
कार्तिक लागेपछि चाहिँ यस्तै गर्छ क्या कुकुरहरू, विचार गर्नु होला सबैको ठाउँमा। यही हो कि क्या कराउने अघि
यही हो
कोही सकेछन् नि यहाँ तल बाजेर बाजेर धानै मारिदियो होला हौ।
मङ्की रहेछ।
डोकी
कार्तिके लागेको
कार्तिक लागेर हेर्नु त, वास्तै नगरी हिँड्छ त यार, हामीलाई त इग्नोर हान।
ओए सधैँ त उनीहरूको कुखुरा हल्ला भइसक्यो।
कार्तिक लागेर डन भइसकेछ हेर त, अनि गाउँमै आउनु थाल्यो।
हाम्रो गाउँमा कुकुरै थिएन अनि कहाँनिर आयो?
त्यही त,
यहाँ अलि धान अलिकति ढिलो रोपेर होला नि, अलिक फर्किन्छ नि।
को ढुकुरलाई खेदाउ न। हामी चाहिँ पुरा है घुम्दै घुम्दै काम पनि सकाएर आइसक्यौँ। सुषमा पनि घुमेर अलिकति खुसी भइसक्यो, भइरहेको निको भइसक्यो नि त।
म खुसी भएर
घुम्दा घुम्दै रात पनि आजकल छिटै पर्छ कि क्या हो, धेरै घुम्नै पाइएन।
4 बजी नै अँध्यारो भइसक्यो।
त्यही त 4 बजेको यस्तो अँध्यारो छ। आजको हाम्रो छोटो मिठो भ्लग चाहिँ यही सकिन्छ। Thank you for watching. Like comment share subscribe गर्न नबिर्सनु होला।
Bye bye.
Bye bye, bye bye भन।
Bye bye.